हाम्रो परमेश्वर जो हुनुहुन्छ उहाँको धेरै क्यारेक्टरिस्टिक्सहरू छ र उहाँको त्यही क्यारेक्टरिस्टिक्सहरू हामीले जान्नु बुझ्नु प्रयास गर्छौँ, किनकि जति हामी परमेश्वरलाई चिन्दै जान्छौँ त्यति हामी उहाँको नजिक हुँदै जान्छौँ, त्यति हामी जीवनमा सफल हुन्छौँ। जुन व्यक्तिसित तपाईँले जीवन बिताइरहनु भएको छ त्यो व्यक्तिलाई त उसको नेचरलाई, त्यो व्यक्तिलाई उसको नेचरलाई तपाईँले राम्ररी तपाईँले चिन्नुहुन्छ, बुझ्नुहुन्छ भने तपाईँलाई सुविधा हुन्छ, तपाईँ म्यानेज गर्न सक्नुहुन्छ। जुन व्यक्तिसित तपाईँको बिहा भएको छ, जससित तपाईँले बसिरहनु भएको छ, जससित तपाईँले काम गरिरहनु भएको छ, त्यो व्यक्तिको नेचर चाहिँ तपाईँलाई थाहा हुनु पर्यो। त्यो मान्छेलाई चाहिँ के मनपर्छ के मन पर्दैन त्यो सबै तपाईँलाई थाहा हुनु पर्यो। थाहा भएर तपाईँले सोही अनुसारको आफ्नो जीवनमा एडजस्टमेन्ट ल्याउनु सक्नुहुनुहुन्छ। तपाईँले त्यस प्रकारको एप्रोच त्यो माथि राख्नु त्यो व्यक्तिप्रति तपाईँले राख्नु सक्नुहुन्छ। सठिक प्रकारले तपाईँले आफ्नो पार्टनरलाई, आफ्नो साथीलाई तपाईँले चिन्नु भएको छैन भने तपाईँलाई पछि अप्ठ्यारो गाह्रो पर्न सक्छ एडजस्टमेन्ट। र जहिले पनि हामी मानिस भएर हामी अर्को मान्छेलाई हेर्छौँ, उसलाई स्टडी गरिरहेको हुन्छौँ कि यो मान्छे कस्तो छ, कुन प्रकारको कुन खाले छ, हामी त्यो मान्छेलाई स्टडी गरिरहेको हुन्छौँ। किनकि अर्को व्यक्तिको नेचर, अर्को व्यक्तिको उसको थिङ्किङ जुन चाहिँ सोचाइ जुन चाहिँ छ, त्यसले तपाईँको जीवनलाई प्रभाव पार्छ। हामी मानिस इन्टरकनेक्टेड भएको कारणले गर्दा एक अर्काको थिङ्किङ प्याटर्नले हामीलाई एफेक्ट पार्छ। मैले जे गर्छु त्यसले तपाईँलाई सायद फरक पर्न सक्छ, तपाईँले जे गर्छ त्यसले सायद मलाई फरक पर्न सक्छ, डाइरेक्टली इन्डाइरेक्टली, अलिकति होस् या बेसी होस्, इन्टरेक्टेड भएको कारणले गर्दा, कनेक्टेड भएको कारणले गर्दा त्यो एफेक्ट पर्न सक्छ। आज जुन वचनको विषय मैले लिएर आएको छु त्यो परमेश्वरको एउटा क्यारेक्टर, उहाँको नेचर सम्बन्धी नै छ। एन्ड त्यही विषयमा हामी आज अलिकति चर्चा गर्नेछौँ, अलिकति हेर्नेछौँ, अलिकति बुझ्ने प्रयास गर्नेछौँ। हाम्रो प्रभु परमेश्वरको धेरै क्यारेक्टर, उहाँको पनि धेरै क्यारेक्टरहरू छ, धेरै नेचरहरू छ। तीमध्ये एउटा उहाँको नेचर के छ, उहाँको क्यारेक्टर के छ भन्दाखेरि चाहिँ हाम्रो प्रभु, हाम्रो परमेश्वर काम गर्ने परमेश्वर हुनुहुन्छ। Our God is a working God. हाम्रो प्रभु परमेश्वर काम गर्ने परमेश्वर हुनुहुन्छ। हामी वरिपरि यो जति संसार हामी देख्छौँ, यो संसारका जति थोकहरू हामी देख्छौँ, यो सबै परमेश्वरले बनाएको उहाँको कामको फल हो। यो जति संसार रहेको छ, घाम जुन तारा जे जति हामी देख्छौँ, त्यो सबै उहाँको हातको कामको रिजल्ट हो, उहाँको कामको, उहाँको परिश्रमको परिणाम हो। हाम्रो प्रभु परमेश्वर जो सृष्टिकर्ता जसलाई भन्छ, उहाँ काम गर्ने परमेश्वर हुनुहुन्छ। परमेश्वरले सृष्टि गर्नुभयो, सृजनुभयो हामी भन्छौँ। What does it mean? त्यसको मिनिङ के हो? परमेश्वरले काम गर्नुभयो, उहाँले बनाउनु भयो, उहाँ काम गर्ने परमेश्वर हुनुहुन्छ। यो संसारमा कुनै एउटा असल कुरा तपाईँले देख्न चाहनुहुन्छ भने त्यहाँ कसैले काम गरेकै हुनु पर्यो। वरिपरि हामी घर देख्छौँ, बाटो देख्छौँ, बिल्डिङ देख्छौँ, यो कसरी भयो? कसैले कुनै दिन काम गरेको थियो, खटेको थियो, यसकारण आज यो घर, बिल्डिङ, बाटो हामी वरिपरि देख्छौँ। काम बिनाको कुनै असल कुरा अस्तित्वमा आउनु सक्दैन। कुनै असल कुरालाई अस्तित्वमा ल्याउनु हो भने हामीले चाहिँ काम गरेको हुनु पर्यो या कसैले काम गरेको हुनु पर्यो। जब हामी कुनै एउटा नयाँ व्यक्तिसित जब हाम्रो भेट हुन्छ, जब इन्ट्रोडक्सन हुन्छ, जब परिचय साटासाट हुन्छ, तब हामीले चाहिँ प्रश्न सोध्छौँ। फर्स्ट, तपाईँको नाम के हो? मेरो नाम यस्तो। सेकेन्ड क्वेसन, तपाईँको घर कहाँ छ? तपाईँको एड्रेस के हो? अनि त्यसपछि थर्ड क्वेसन हामी सोध्छौँ कि तपाईँ के गर्नुहुनुहुन्छ, तपाईँको काम चाहिँ के हो, तपाईँको प्रोफेसन चाहिँ के हो भनेर चाहिँ सोध्छ। यो चाहिँ हाम्रो रेगुलर इन्ट्रोडक्सन, इन्ट्रोड्युस गर्ने, एकअर्कामा परिचय साट्ने हाम्रो चलन हो, यो प्रथा हो। त्यसरी नै हामी गर्छौँ। सिधै गएर हामी मान्छेसित, नयाँ मान्छेसित जे पाए त्यही कुरा गर्दैनौँ। इन्ट्रोडक्सन गर्दाखेरि चाहिँ त्यसरी नै हामी एकअर्कासित क्वेसनहरू गर्छौँ। त्यसरी नै जब कुनै मानिसको भेट प्रभुसित हुन्छ तब पनि त्यही तिनवटा क्वेसन राखिन्छ। तपाईँको नाम के हो? हे प्रभु, तपाईँको नाम के हो? त प्रभुले रिप्लाई दिन्छ कि मेरो नाम प्रभु येशू हो, मेरो नाम प्रभु येशू मसीह हो, या मेरो नाम यहोवा हो। त्यसपछि सेकेन्ड क्वेसन आउँछ, तपाईँको एड्रेस कहाँ हो? तपाईँको रेसिडेन्स कहाँ हो? म स्वर्गमा बस्छु, मेरो एड्रेस स्वर्ग हो, भइगयो। थर्ड क्वेसन आउँछ, हे प्रभु, तपाईँले के गर्नुहुनुहुन्छ? तपाईँको काम धन्दा के हो? तपाईँको प्रोफेसन के हो? Now this third question जुन चाहिँ छ, यसको उत्तर सजिलो प्रकारले दिनु सक्दैन। यसको उत्तर दिनुको लागि हामीले चाहिँ लामो भन्नुपर्छ। किन? किनकि परमेश्वरको जुन काम छ त्यो मान्छे जस्तो छैन। जसरी इन्जिनियरले, जसरी डाक्टरले, जसरी कमानमा पत्ती टिप्नेले काम गर्छ, त्यसरी काम परमेश्वरले गर्दैन र पनि परमेश्वरले काम गरि नै रहेको छ। उहाँले पहिला पनि काम गरेको, अहिले पनि काम गरि नै रहेको छ। परमेश्वरको काम, परमेश्वरको वर्क जुन चाहिँ छ त्यो धेरै प्रकारको छ, नाना थरीको छ, किसिम किसिमको छ। उहाँले धेरै किसिमको काम गर्नुहुन्छ मान्छेको जीवनमा, अरू प्राणीहरूको जीवनमा। यो संसारमा काम गर्छ, अर्को संसारमा उहाँले काम गर्छ। आँखाले देख्ने काम उहाँले गर्नुहुन्छ, आँखाले नदेख्ने उहाँले काम गर्नुहुन्छ। राष्ट्रिय काम गर्नुहुन्छ, प्राकृतिक काम गर्नुहुन्छ, अन्तर्राष्ट्रिय काम गर्नुहुन्छ, राजनैतिक काम गर्नुहुन्छ। धेरै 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 प्रकारको काम परमेश्वरले गर्नुहुन्छ। र सिम्पल सेन्टेन्समा बताउनु हो भने कि प्रभुले के काम गर्छ भन्दाखेरि चाहिँ हामी भन्न सक्छौँ कि प्रभुले भेरियस काम गर्नुहुन्छ। उहाँले धेरै प्रकारको काम प्रभुले गर्नुहुन्छ। परमेश्वर काम गर्ने परमेश्वर हुनुहुन्छ। जहिले पनि उहाँले काम गर्दै आउनु भएको छ। समयको सुरुवात जब भयो त्यस दिनदेखि नै परमेश्वरले काम गरि नै आइरहनु भएको छ। तपाईको हातमा बाइबल छ। बाइबलको प्रथम पुस्तक उत्पत्ति, उत्पत्तिको प्रथम जुन चाहिँ अध्याय छ त्यसको प्रथम पद जब पढ्नुहुन्छ त्यहाँ परमेश्वरको काम विषय बताउँदछ। आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। उत्पत्ति 1:1, आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो। अर्थात् यहाँ क्लियर कट हामी देख्दछौँ कि बाइबलको जुन शुभारम्भ हुँदैछ, उत्पत्ति 1:1 जुन बाइबलको शुभारम्भ हुँदैछ त्यहाँ हामी के पाउँछौँ? परमेश्वरको काम विषय हामी पाउँछौँ। परमेश्वरको कामद्वारा नै तपाईको हातमा भएको बाइबलको सुरुवात हुँदैछ।
उत्पत्ति 1:1 पद जब हामी पढ्छौँ तब एउटा कुरा स्पष्ट हामी बुझ्छौँ कि हाम्रा प्रभु परमेश्वर, यो बाइबलको परमेश्वर के रहेछ? उहाँ सृष्टि गर्ने परमेश्वर रहेछ, उहाँ काम गर्ने परमेश्वर हुनुहुन्छ। Our God is the God who works. तपाईको प्रभु परमेश्वर काम गर्ने परमेश्वर हुनुहुन्छ। उहाँले काम गर्नुहुनुहुन्छ र आदिदेखिको नै उहाँले काम गरेको, सुरुदेखि, इन the बिगिनिङदेखि नै उहाँले काम गर्नुभएको छ र आजको दिनसम्म पनि उहाँले काम गरि नै रहनु भएको छ। र जति थोक हामी आफ्नो वरिपरि देख्छौँ, जति चिजबिज संसारका नाना थोक कुराहरू हामी देख्छौँ, यो सबै परमेश्वरले खटेर बनाउनु भएको हो र यो उहाँद्वारा बनिएको हो र यो उहाँको लागि नै बनेको हो। पढ्न सक्छौँ हामी कलस्सीको पुस्तक 1:16 र 17, कलिसियन्स 1:16-17, जहाँ लेखेको छ, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए, स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारा र उहाँकै निम्ति सृजिएका हुन्। संसारको जति पनि थोक हामी देख्छौँ, यो सबै परमेश्वरद्वारा र परमेश्वरको लागि नै सृष्टि गरिएको हो। र उहाँ सृष्टिकर्ता भएको कारण, उहाँ एउटा काम गर्ने परमेश्वर भएको कारण उहाँले आजको दिनसम्म पनि उहाँ काम गरि नै रहनु भएको छ, किनकि उहाँ काम गर्ने परमेश्वर हुनुहुन्छ। परमेश्वर काम गर्नुहुनुहुन्छ र परमेश्वरले काम गर्ने व्यक्तिलाई नै मन पराउनु हुनुहुन्छ। काम गर्ने मानिस, काम गर्ने मान्छेसित परमेश्वरको तालमेल जहिले पनि राम्रो बसेको हुन्छ। जब नेचर मिल्छ तब ताल पनि मिल्छ, तब तालमेल राम्रो मिल्छ। एकजना मान्छे काम गर्ने छ, खट्ने छ र अर्को मान्छे अल्छी छ भने दुईजना राम्रो साथी हुनु सक्दैन। अलिकति सुपरफिसियल साथी हुन सक्छ र तर डिप लेभलमा साथी हुनु सक्दैन। त्यो सम्बन्धको घनिष्ठता आउँदैन, किनकि नेचर मिलेको हुँदैन। किनकि परमेश्वर काम गर्ने खट्ने परमेश्वर हुनुहुन्छ। जब उहाँको कनेक्सन कुनै काम गर्ने मान्छेसित, खट्ने मान्छेसित हुन्छ, तब उहाँको तालमेल असल भएर आउँछ। परमेश्वर काम गर्ने परमेश्वर हुनुहुन्छ। दार्जिलिङमा 104 दिन स्ट्राइक भयो, जेनरल स्ट्राइक बन्द भयो, काम भएन। र दार्जिलिङको वरिपरि जति पनि कमान छ, चिया बगानहरू छ, त्यहाँ भएको चिया बोटहरूमा काम नभएको कारण बिस्तारै बिस्तारै झारपात पलाउनु थाल्यो, जङ्गलहरू पलाउनु थाल्यो र त्यो जम्मै कमान हरियो जङ्गलले भएर गयो। र एउटा यस्तो स्थिति आयो, बाहिरबाट देख्दा यस्तो लाग्ने कि यो कमान होइन, यो त जङ्गल हो, यो झार जङ्गल हो। मेन्टेनेन्स नभएको कारण, काम नभएको कारण सुन्दर देखिने चिया बोटहरू, त्यो चिया कमानहरू अब जङ्गल देखिन थाल्यो, अब जङ्गल देख्न थाल्यो। हाम्रो जीवनलाई पनि मेन्टेनेन्स चाहिन्छ। सिचुएसनलाई, हाम्रो लाइफलाई, हाम्रो लाइफको स्तरलाई यथावत कन्डिसनमा मेन्टेन गर्नका लागि निरन्तर हामीले त्यहाँ काम गरेको हुनु पर्यो र मात्रै त्यो एउटा एभरेज स्टेटमा, एउटा एभरेज कन्डिसनमा बसिरहेको हुन्छ। नत्र त जङ्गल पलाउँछ र जङ्गल पलाएपछि त्यहाँ साँपहरू, किराहरू इत्यादि तत्त्वहरू पनि आउन थाल्छ। काम हुनु पर्यो र काम कन्टिन्युअसली हुनु पर्यो, अन्यथा जङ्गल पलाउँछ। यसकारण परमेश्वरले जब सृष्टि गर्नुभयो खटेर, जब उहाँले यो संसारलाई बनाउनु भयो, उहाँले छोडिदिनु भएन, मेरो काम भयो सिद्ध्याए भनेर उहाँले कन्टिन्युअसली काम गरि नै रहनुभयो।
यसकारण आजको दिनसम्म यो संसार आफ्नो पोजिसनमा छ। संसार आफ्नो पोजिसनमा छ, यो कन्डिसनमा छ। त्यसको कारण यही हो कि परमेश्वर एक्टिभ हुनुहुन्छ, उहाँले काम गर्नुहुनुहुन्छ। जुन दिन परमेश्वरले हात छोडिदिन्छ त्यस दिन संसार पनि ढलेर भत्केर बिग्रेर जान्छ। सिचुएसनलाई यथावत राख्नका लागि हामीले काम गर्नु अति नै आवश्यक छ। यो हाम्रो काम निरन्तर हुनु परेको छ। जब हामी काम गर्छौँ, तब के हुन्छ? जब हामी काम गर्छौँ तब हाम्रो जीवनमा वृद्धि र समृद्धि आउँछ। काम गरेर नै हाम्रो जीवनमा ग्रोथ आउँछ। काम गरेन भने हाम्रो जीवनमा ग्रोथ आउँदैन। र हामीले हाम्रो जीवनमा धेरै किसिमको काम गरेको हुनुपर्छ। धेरै टाइपको हामीले चाहिँ हाम्रो जीवनमा काम गरेको हुनु पर्यो। घर सफा गर्यो र खाना बनायो, त्यो मात्रै काम छैन। तपाईको लाइफमा धेरै प्रकारको, धेरै किसिमको, धेरै टाइपको कामहरू छ जो चाहिँ तपाईले गर्नु परेको हुन्छ। र यो कामहरूले तपाईको लाइफलाई असल बनाउँछ, एनरिच गर्छ र कामले नै तपाईलाई खुसी दिन्छ र कामले नै तपाईलाई असल असल साथीहरू दिन्छ। काममा एक प्रकारको आशिष छ जो चाहिँ काम गर्ने मान्छेले मात्रै पाउँछ। रुपियाँ पैसा भएर मात्रै तपाईको लाइफमा खुसियाली या एनरिचमेन्ट आउँदैन। कामले नै तपाईको जीवनमा खुसी ल्याउँछ। यसकारण कति काम गर्ने मान्छेले यो कुरा बुझेको छ र उहाँले के गर्छ, रिटायरमेन्ट भएपछि पनि, रिटायरमेन्ट भए पश्चात पनि तिनीहरूले कुनै सोसल सर्भिस, समाज सेवा गरिरहेको हुन्छ, कुनै एनजिओमा तिनीहरूले आफ्नो योगदान दिइरहेको हुन्छ। किन गरेको यो? चुपचाप घरमा बसेको भए त भइहाल्थ्यो। होइन, काममा तिनीहरूको मन छ, काममा तिनीहरूको खुसी छ। जब परमेश्वरले मानिसलाई बनाउनु भयो तब उहाँले मानिसलाई उहाँकै कामको लागि बनाउनु भयो। त्यसको लागि हामी जब बाइबल अध्ययन गर्छौँ त्यहाँ पनि त्यही कुरा पाउँछौँ। जब परमेश्वरले प्रथम मानिस आदमलाई बनाउनु भयो तब उहाँले आदमलाई अदनको बगैँचामा राखिदिनु भयो। अदनको बगैँचामा राखिदिनु भयो विथ एन इन्स्ट्रक्सन कि तिमीले अब के गर्नुपर्छ, अदनको बगैँचामा यो बगैँचाको गोडगाड र देखरेख गर्नुपर्छ। पढ्न सक्छौँ हामी उत्पत्ति 2:15, जेनेसिस 2:15। परमप्रभु परमेश्वरले मानिसलाई अदनको बगैँचामा लानुभई त्यसको गोडगाड र हेरचाह गर्न राख्नुभयो। परमेश्वरले सृष्टि गर्नुभएको प्रथम मानिसलाई प्रथम काम दिएको यही हो, अदनको बगैँचालाई गोडगाड गर्न र त्यसको हेरचाह गर्न। यो के हो? यो एउटा काम हो, एउटा वर्क, एउटा जब जो चाहिँ परमेश्वरले आदमलाई त्यति बेला दिनुभयो। स्पष्ट हामी बुझ्न सक्छ कि हामीलाई चाहिँ परमेश्वरले कामको लागि नै बनाउनु भएको रहेछ। उहाँको कामको लागि नै परमेश्वरले हामीलाई बनाउनु भएको रहेछ। र काम एउटा यस्तो कुरा रहेछ जो चाहिँ हामीले गर्नु नै पर्दो रहेछ। काम बिनाको जीवन बेस्वादिलो, बेरमाइलो र बोरिङ हो।
परमेश्वरले के चाहनु भएको छ? परमेश्वरले यो चाहनु भएको छ कि तपाई कुनै न कुनै काममा चाहिँ एन्गेज भएको परमेश्वर चाहनुहुन्छ। उहाँले यो चाहनु भएको छैन कि यो केही पनि नगरोस् र त्यतिकै घरमा बसोस्, त्यतिकै बस्यो भने ढुडी पर्छ र च्याउ उम्रिन्छ। परमेश्वरले त्यस्तो मन पराउनु भएको छैन। परमेश्वरको इच्छा रहेको छ कि ऊ जीवित मान्छे भएको कारण ऊ एक्टिभ हुनुपर्छ, उसले काम गरेको हुनुपर्छ। त्यही कुरा परमेश्वरले चाहेको छ, उहाँको त्यो इच्छा छ तपाईप्रति। र कामले नै हामीलाई अग्रसर अघि बढाउँछ। जो काम गर्छ ऊ अगाडि बढ्दै जान्छ, जो काम गर्दैन ऊ पछौटे हुँदै जान्छ, ऊ पछि सर्दै जान्छ। पछौटे हुनेको कारण पैसाको अभाव होइन, पछौटे हुनेको कारण कामको अभाव हो। कामको अभाव छ भने मान्छे बिस्तारै ब्याकवर्ड हुँदै जान्छ, मेन्टली, इमोसनली र शारीरिक रूपमा हरेक रूपमा मान्छे ब्याकवर्ड हुँदै जान्छ। र जति मान्छेले काम गर्दै जान्छ ऊ त्यति एक्टिभ हुँदै जान्छ र हरेक थरीका आशिष उसले पाउन सक्छ। पोसिबिलिटी थुप्रै छ, धेरै सम्भावनाहरू छ। तर हामी रियल लाइफमा देखेको हुन्छ धेरै यस्तो मान्छेहरू छ, परिवारहरू छ, सायद तपाईँको आमा बाउ होला, तपाईँको बाजे बोजू होला, तिनीहरूले के गर्यो, तिनीहरूले होल लाइफ तिनीहरूले काम गर्यो, तिनीहरू खट्यो, होल लाइफ तिनीहरूले आफ्नो पेट पालन र आफ्नो छोराछोरीको भरण पोषणमा तिनीहरूले त्यतिमा नै तिनीहरूले पुरा होल लाइफ तिनीहरूले खट्नु पर्यो, तिनीहरूले काम गर्नु पर्यो। तर परमेश्वरले कहिले पनि यो कर्मठ काम गर्ने व्यक्तिहरूलाई बिर्सिनु भएको छैन र उहाँको कामको योगदानलाई पनि बिर्सिनु भएको छैन। यसकारण पहिलो कोरिन्थी 3:8 स्पष्ट लेखेको छ कि हरेकले आफ्ना आफ्ना मेहनत अनुसार आफ्नो ज्याला पाउनेछ। तपाईको मेहनत अनुसार तपाईले निश्चय नै त्यो फल तपाईले पाउनुहुनेछ। जीवनको डिमान्ड जुन चाहिँ छ त्यो अति नै हाई छ। हाम्रो लाइफले, हाम्रो जीवनले हामीबाट एकदमै बेसी डिमान्ड गर्छ। कुनै कुराको मूल्य 100 रुपियाँ छ भने तपाईको गोजीमा 50 रुपियाँ मात्रै हुन सक्छ। तर त्यही डिमान्डलाई पुरा गर्नका लागि चाहिँ हामीले चाहिँ खट्नु परेको हुन्छ। र जब हामी रियलाइज गर्छौँ कि हामीले काम गर्नुपर्छ भनेर, तब त्यति बेला तपाईले परमेश्वरको ध्यान पनि आफ्नो तर्फ तपाईले ल्याउनु भएको हुन्छ। किनकि मैले भने कि परमेश्वर को हुनुहुन्छ, उहाँ काम गर्ने खट्ने परमेश्वर हुनुहुन्छ, उहाँले काम गर्छ। र जब तपाई काम गर्नका लागि तयार हुनुहुन्छ त्यति बेला परमेश्वरले तपाईलाई चलाउन सक्छ। परमेश्वरले तपाईलाई चलाउनुका लागि तपाईद्वारा उहाँको काम अघि बढाउनु हो, उहाँको काम गर्नु हो भने चाहिँ सर्वप्रथम परमेश्वरले के गर्नु पर्यो? परमेश्वरले तपाईको जीवनमा काम गर्नु पर्यो। पहिला परमेश्वर हाम्रो जीवनमा आउँछ, आएर हाम्रो जीवनमा उहाँले काम गर्नुहुनुहुन्छ र काम गरेपछि, काम गरे पश्चात नै हामी विश्वासी भएका हुन्छौँ। फिलिपी 2:13 लेखेको छ, किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुनुहुन्छ।
कुनै पनि व्यक्ति, कुनै पनि मानिस विश्वासी हुनु हो भने उसको जीवनमा परमेश्वरले काम गरेकै हुनु पर्यो। त्यसै वचन मात्रै सुनेर मान्छे विश्वासी हुँदैन। ऊ भए तापनि ऊ एकदमै कमजोर किसिमको उसको विश्वास हुन्छ, ऊ फर्केर जान्छ पछि। तर असल रूपमा कोही प्रभुमा आउनु हो भने, कोही असल विश्वासी हुनु हो भने परमेश्वरले उसको जीवनमा काम गरेकै हुनुपर्छ र परमेश्वरले एउटा मानिसको जीवनमा काम गरेको हुन्छ र मात्रै ऊ विश्वासी भएको हुन्छ। तपाईको इसाई जीवन परमेश्वरको कामको फल हो। उहाँकै कामको फलस्वरूप हामी विश्वासी भयो। यो रिजल्ट हो हाम्रो विश्वास। हामी विश्वासी कसरी भयो? जब परमेश्वरले हाम्रो जीवनमा काम गर्यो। काम गरेर नै हामीले पत्यायौँ कि प्रभु रहेछ भनेर र हामी विश्वासी भयो। परमेश्वरले काम नगरेको भए मैले बाइबल लेखिदिएको छु, जा गएर पढ, आफै विश्वास गर, होइन। वचन आउँछ त वचनको साथमा प्रभु आउँछ र प्रभुले हाम्रो जीवनमा काम गर्छ र मात्रै हामी विश्वासी हुन सक्छौँ। परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुनुहुन्छ, हामी विश्वासी हुनुहुन्छ, हामी विश्वासी हुन्छौँ। त्यसपछि परमेश्वरले हामीलाई उहाँको कामको लागि उहाँले बोलाउनु हुनुहुन्छ। र बाइबलमा हामी पढेको हुन्छौँ, उहाँले धेरै मानिसहरूलाई उहाँको कामको लागि बोलाउनु भएको थियो। उदाहरणको लागि हामी पढ्न, हामी नाम लिन सक्छौँ मोसाको, गिडियनको, पौलको, दाउदको, अब्राहमको इत्यादि। यी सबै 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 मानिसहरूलाई परमेश्वरले उहाँको कामको लागि बोलाउनु भयो, बोलाहट, कल गर्नुभयो, कलिङ गर्नुभयो। परमेश्वरले जब मानिसलाई बोलाउँछ त उहाँले उहाँको कामको लागि उहाँले बोलाउनु भएको हुन्छ। कलिङको अर्थ हो काम, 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 कामको लागि, उहाँको कामको लागि नै परमेश्वरले मानिसहरूलाई बोलाएको हुन्छ। तपाई परमेश्वरको कामको लागि तयार हुनुहुन्छ र सबै विश्वासी तयार भएको हुन्छ। एकखेप प्रभु येशूलाई एकजना मान्छेले सोधेको थियो कि हे गुरु, तपाईले बताउनुहोस् कि परमप्रभुलाई मन पर्ने काम चाहिँ के हो? त्यो के त्यस्तो काम हो जसलाई गर्दा चाहिँ परमेश्वर प्रसन्न हुनुहुन्छ? परमेश्वरलाई मन पर्ने काम चाहिँ के हो त्यो हामीलाई बताउनुहोस् भनेर जब प्रभु येशूलाई सोधेको हुन्छ, त्यति बेला प्रभु येशूले उत्तर दिएको हुन्छ, जसलाई उहाँले पठाउनुभयो उसमाथि विश्वास गर, यही परमेश्वरको काम हो। यो हामी पढ्न सक्छौँ यूहन्नाको सुसमाचार 6:28, जन 6:23। त्यहाँ लेखेको छ, तिनीहरूले उहाँलाई भने, परमेश्वरले चाहनु भएको काम गर्नलाई हामीले के गर्नुपर्छ? येशूले तिनीहरूलाई भन्नुभयो, परमेश्वरको काम यही हो, जसलाई उहाँले पठाउनुभयो उसमाथि विश्वास गर। अर्थात् प्रभु येशूमाथि विश्वास गर्नु के रहेछ? यो त एउटा काम रहेछ। परमेश्वरको काम के रहेछ? परमेश्वरको काम रहेछ प्रभु येशूमाथि विश्वास गर्नु। प्रभु येशू एउटा मान्छे, 6 फिट मान्छे, यहुदी मान्छे, काठ मिस्त्री, याकुबको जेठा छोरालाई प्रभु भनिकन मान्नु सजिलो छैन, गाह्रो छ। सुरुवातमा सबैलाई प्रभु येशूलाई विश्वास गर्नु गाह्रो पर्छ, साह्रो पर्छ। प्रभु येशूलाई विश्वास गर्नु र अरूलाई गराउनु यो एउटा काम हो। परमेश्वरले मन पराएको, प्रभु येशू आफैले भनेको यो एउटा काम हो जो चाहिँ मानिसले गर्नै पर्छ। हरेक व्यक्तिले यो एउटा काम गर्नु परेको छ, त्यो हो जसलाई उहाँले पठाउनु भयो उसमाथि विश्वास गर्नै पर्छ। यो परमेश्वरको काम हो। आजको दिन तपाईँ विश्वास गर्नुहुन्छ प्रभु येशूमाथि, वेल एन्ड गुड, सबै ठिक छ, तपाईँ विश्वास गरिसक्नु भएको छ। प्रभु येशूमाथि विश्वास गर्ने काम, यो कार्य तपाईँले गरिसक्नु भएको छ। यो काम तपाईँले गर्नु परेन। हुनसक्छ तपाईँले आफ्नो आफन्त, आफ्नो रिलेटिभ्सहरूलाई चाहिँ प्रभु येशूबारे तपाईँले सुसमाचार सुनाउने तपाईँले काम तपाईँले हातमा लिनु भएको छ होला। तर विश्वास गरिसके पश्चात, यो काम गरे पश्चात अझै एउटा बाइबलको भर्स हाम्रो अगाडि खडा भएर आउँछ। त्यो भर्स रहेको छ याकूब 2:17। याकूब 2:17 जहाँ भन्दछ कि काम बिनाको विश्वास चाहिँ मरेको हो। याकूब 2:17 हामी पढौँ, यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत हो। काम बिनाको विश्वास मरेको विश्वास हो। अचम्म कुरा यहाँ भन्यो। प्रभु येशूमा विश्वास गर्नु काम गर्नु हो, तर विश्वास गरेपछि पनि त्यो विश्वास काम बिनाको हुनु हुँदैन। तपाईको विश्वास कार्यशील, एक्टिभ हुनु पर्यो, काम गर्ने विश्वास हुनु पर्यो, तब मात्रै त्यो जीवित भइरहेको हुन्छ। अन्यथा तपाईको विश्वास पनि यो पदले बताएअनुसार मृत हो। काम बिनाको विश्वास मृत हो। यसरी यो भर्स कम्प्लिट हुँदछ। परमेश्वरले काम गरि नै रहनु भएको छ। आजको दिन परमेश्वरले काम गरि नै रहनु भएको छ। परमेश्वरको काम भन्दाखेरि हामी के बुझ्छौँ? परमेश्वरको काम भन्दाखेरि हामी बुझ्छौँ होली स्पिरिटको कामहरू, स्वर्गदूतहरूको कामहरू, चङ्गाईहरू भएको कामहरू, यो अगमबानी भएको कामहरू कुरा, अचानक यो लटरी लागेको कुराहरू, अचानक कहाँबाट केही पैसा पाएको, अचानक सबै थोकहरू मिल्दिएको, तपाईँ केही गर्नु परेन, चुपचाप बसिरहेको थियो, सबै काम धमाधम भयो, परमेश्वरले काम गर्यो। तपाईँ त्यस्तो सोच्नुहुन्छ भने कि परमेश्वरको राज्यमा काम यसरी हुन्छ, सबै काम प्रभुले गर्छ, सबै काम प्रभुको उहाँको स्वर्गदूतहरूले गर्छ भने चाहिँ तपाईँको विचार 50% मात्रै सठिक छ। परमेश्वरले काम गर्नुभएको छ, यसमा कुनै सन्देह छैन। र उहाँले जति काम गर्दैछ, गर्यो, गर्दैछ, त्यसको कुनै हिसाब छैन, त्यसको हिसाब राख्न पनि सक्दैन। किनकि त्यसको लागि हामी एउटा पद पढ्न सक्छौँ। यूहन्नाको सुसमाचार 21:25 मा परमेश्वरको कामबारे अचम्म मान्दैछ। यूहन्नाको सुसमाचार 21:25, 21-25, येशूले अरू पनि धेरै काम गर्नुभयो, तीमध्ये प्रत्येकको बारेमा लेखिने हो भने मलाई यस्तो लाग्छ कि तिनका विषयमा लेखिएका पुस्तकहरू संसारभरि पनि अटाउने थिएनन्। जति काम प्रभुले गर्नुभएको छ मान्छेको जीवनमा, कसैलाई यो चाहियो, कसैलाई त्यो चाहियो, कसैको यो भएन, कसैको त्यो भएन, बिमार, यो समस्या, पारिवारिक समस्या, यो समस्या, त्यो समस्या, यता मिलाइदिए त्यता मिलाइदिए, यो नाना थरीका हजार हजार करोड करोड मान्छेको कामहरू छ। यो कामहरू प्रभुले भित्रभित्र गरि नै रहेको छ। अदृश्य संसारमा उहाँले गर्दै हुनुहुन्छ। र परमेश्वरले गरेको कामको कुनै हिसाब रेकर्डहरू राख्न सक्दैन, त्यो पुग्दैन, त्यो किताबमा लेखी पुग्दैन, भ्याउँदैन किताबमा, हाम्रो मगजले भ्याउँदैन। तर परमेश्वरले काम गरि नै रहनु भएको छ। उहाँको प्रभु येशूले भन्दैछ, मेरो त कामै हो काम गर्ने। एक खेप प्रभु येशूले सन्डे सबातको दिन मानिसहरूलाई चङ्गाइदिएको हुन्छ र मानिसहरू रिसाएको हुन्छ कि तपाईँले यो के गरेको, यो सबातको दिन सन्डेको दिन किन यस्तो मान्छेहरू तपाईँले हिलिङ गरेको, चङ्गाइ गरेको, यस्तो गर्नु पाउँदैन त, हुँदैन त। त्यति बेला प्रभु येशूले जवाब दिएको हुन्छ यूहन्नाको सुसमाचार 5:17 मेरा पिताले अहिलेसम्म काम गर्नुभएको छ र म पनि काम गरिरहेको छु। के गर्नु दाइ, हाम्रो त जातै यस्तो हो। हाम्रो पिता, मेरो पिता र म आफै काम गर्ने व्यक्ति हो। अहिलेसम्म मेरो पिताले काम गरि नै रहेको छ र म पनि काम गर्दैछु भनेर चाहिँ यस प्रकारको अचम्म रिप्लाई प्रभु येशूले सबातको दिन त्यहाँ भएको यहूदीहरूलाई दिएको हुन्छ। साँच्चै नै साँच्चै नै प्रभुले हाम्रो जीवनमा काम गरि नै रहनु भएको छ। नन स्टप उहाँले काम गरि नै रहनु भएको छ। उहाँले गर्नुभएको थियो र आजको दिन पनि उहाँले गर्दै हुनुहुन्छ। परमेश्वरको राज्यमा दुई प्रकारको काम हुन्छ मैले भने। एउटा जो चाहिँ प्रभुले गर्छ, उहाँको स्वर्गदूतले इन्भिजिबल संसारमा भएको हुन्छ। अर्को काम चाहिँ तपाईँले गर्नु परेको हुन्छ, त्यो तपाईँको पार्ट हो, त्यो तपाईँले गर्नु पर्यो, विश्वासीले गर्नु पर्यो, त्यो प्रभुले गर्दैन, त्यो काम प्रभुले गर्दैन, त्यो तपाईँले नै गर्नु पर्यो। तर तपाईँले गर्नुहुन्न भने मिसिङ हुन्छ, त्यहाँ मिस हुन्छ, त्यो पेन्डिङ भएर जान्छ, त्यो पेन्डिङ भएर त्यतिकै त्यतिकै पेन्डिङ भएर जान्छ। त्यसको रेस्पोन्सिबिलिटी पनि प्रभुले लिनुहुन्न। प्रभु येशूले यो संसारमा सुसमाचार सुनाउनु भयो, उहाँले धेरै काम गर्न मिनिस्ट्रीहरू गर्नुभयो र मिनिस्ट्री गरेपछि उहाँ क्रुसमा मर्नुभयो, मरेपछि उहाँ तेस्रो दिन बिउतानुभयो, उहाँ बौरी उठ्नुभयो र बौरी उठेर उहाँ आफ्नो चेलाहरूको यहाँ देखा पर्नुभयो र चेलाहरूसित भेटेर उहाँले विशेष गरी पत्रुसलाई उहाँले भेटेर पर्सनली उहाँले सोध्नुभयो, हे पत्रुस, हे पत्रुस, के तैँले मलाई प्रेम गर्छस्? पत्रुसले भन्यो, हजुर म गर्छु। प्रभु येशूले फेरि पत्रुसलाई सोध्यो, के तैँले मलाई प्रेम गर्छस्? पत्रुसले भन्यो, हजुर म गर्छु त, मैले भर्खर भने त। प्रभु येशूले भन्यो, ठिकै छ, त्यसो भए मेरो भेडालाई तैँले खुवाउनु, मेरो पाठाहरूलाई खुवाउनु। थर्ड टाइम पनि त्यही प्रश्न प्रभु येशूले पत्रुसलाई गर्यो, के तैँले मलाई प्रेम गर्छस्? हजुर गर्छु। त्यसो भए के गर, मेरो पाठाहरूलाई खुवा, अर्थात् मेरो विश्वासीहरूलाई असल वचन सुना, विश्वासीहरूको हेरचाह गर। तीन तीन खेप प्रभु येशूले आफ्नो चेलालाई के गर्नु भन्यो? काम गर्नुको लागि भन्यो। उहाँको जुन चाहिँ विश्वासीहरू छ त्यसको देखभाल गर्नको लागि भन्यो, तिनीहरूलाई असल आत्मिक भोजन दिनको लागि भन्यो। यो एउटा काम हो। बौरी उठेको प्रभु येशूले पनि आफ्नो चेलाहरूलाई कामको विषयमा नै बताउनु भयो कि यो काम तिमीहरूले गर्नुपर्छ, नम्बर 1 गर्नुपर्छ, नम्बर 2 गर्नुपर्छ, नम्बर 3 गर्नुपर्छ। काम भन्ने कुरा यस्तो रहेछ जो चाहिँ प्रभुले चाहिँ बार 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 इन्सिस्ट गर्नुपर्छ, यो तिमीहरूले गर्नुपर्छ, नत्र भने झार जङ्गलहरू पलाउँछ, सबै बिग्रेर जान्छ। जति दिनसम्म तिमीहरूले काम गर्छौ सबै ठिक रहन्छ, जुन दिन छोडिदिन्छौ बिग्रेर जान्छ। यसकारण काम गरी नै रहनु परेको छ, निरन्तर काम गरी नै रहनु परेको छ। हामीलाई प्रभुले काम गर्नुको लागि भनेको छ र काम यस्तो कुरा हो जसले हाम्रो भविष्यलाई निर्धारित गर्छ। परमेश्वरको राज्यमा दुई प्रकारको काम विषय हामी जाने, एउटा जो चाहिँ प्रभुले गर्छ, अर्को जो चाहिँ हामीले गर्नुपर्छ। र यो काम जब यो दुईटा काममा जब तालमेल आउँछ तब मात्रै असल रूपमा प्रभुको राज्यको काम अगाडि बढ्न सक्छ, अन्यथा त्यति सक्सेस हामी हुन सक्दैनौँ। र कामको विषयमा मैले तपाईँलाई बताएँ, काम एउटा हाम्रो कर्म, हाम्रो काम एउटा यस्तो कुरा रहेछ जो चाहिँ हामीलाई मरेर पनि हामीलाई छोड्दैन रहेछ। हाम्रो काम, हाम्रो कर्म, हाम्रो डिड्स एउटा यस्तो कुरा हो जो मरेपछि पनि छोड्दैन हामीलाई। अन्तमा गएर जब मानिसहरूको न्याय हुन्छ तब तपाईले गर्नुभएको काम अनुसार नै तपाईको न्याय हुन्छ। यो कुरा बाइबलमा स्पष्ट लेखिएको छ कि जुन व्यक्तिले जस्तो काम गरेको छ त्यही अनुसारको उसको न्याय हुन्छ। त्यसको लागि हामी पद पढ्न सक्छौँ प्रकाशको पुस्तक 20:12, जहाँ लेखेको छ, मैले ठुलो र साना सबै मृतकहरूलाई सिंहासनको सामुन्ने उभिरहेको देखेर पुस्तकहरू खोलियो। अर्को एउटा पुस्तक पनि खोलियो जो जीवनको पुस्तक हो। ती पुस्तकहरूमा लेखिएका कुरा मुताबिक तिनीहरूका काम अनुसार मृतकहरूको इन्साफ भयो। हाम्रो काम अनुसार नै हामीले फल पाउँछौँ, हाम्रो काम अनुसार नै हाम्रो इन्साफ भएको हुन्छ। हरेक जग्गा हरेक ठाउँ केही न केही काम छँदैछ। हरेक जग्गा हरेक ठाउँ काम गर्ने स्कोप हुन्छ र हामीले यो स्कोपलाई बुझेर काम गर्छौँ भने मात्रै हामी असल आशिष हामी पाउन सक्छौँ। र आज जुन प्रभुले हामीलाई उहाँको कामको विषयमा बताएको छ त्यही कामको कन्सेप्टलाई हामीले आफ्नो मन मस्तिष्कमा राख्छौँ भने जीवनप्रति जुन चाहिँ हाम्रो एटिट्युड छ त्यो असल भएर जान्छ। किनकि काम एउटा यस्तो कुरा हो जो शरीरले गर्दैन, काम एउटा यस्तो कुरा हो जो मनले गर्छ। जसको काम गर्ने मन छ त्यसले काम गर्छ। मान्छे हेल्दी छ होला, बलियो छ होला, उसको पाखुरामा हात खुट्टामा बल छ होला, तर उसको काम गर्ने मन छैन भने उसले काम गर्दैन। तर जो मान्छेको मनमा काम गर्ने इच्छा छ त्यो शरीरमा कमजोर भए तापनि उसले त्यो काम गर्छ। शरीरमा अप्ठ्यारोता, त्यो कुनै प्रकारको कमजोरी या अप्ठ्यारो छ भने तापनि उसले एक प्रकारको जबरजस्ती उसले काम गर्न सक्छ। काम तपाईको शरीरले गर्दैन, काम तपाईको मनले गर्छ। आजको यो वचनमा प्रभुले हामीलाई हाम्रो मन कामप्रति लाउनु र कामको लागि तयार लाउनुको लागि उहाँले भन्दैछ। र यो काम हाम्रो आफ्नो काम जुन चाहिँ छ त्यो काम हामीले सही प्रकारले गर्छौँ भने हामी अगाडि बढ्न सक्छौँ। कुनै काम सानो वा ठुलो हुँदैन, जसको जे काम छ उसले त्यही काम गर्दा नै ऊ अघि बढ्न सक्छ। र यतिमा नै आजको वचन हामी यहाँ राखौँ। आमेन।